यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
नवमो अध्याय। दक्षको यज्ञ विध्वंसपछि महादेव अत्यन्त शोकाकुल भई सतीदेवीको मृतदेह आफ्ना पीठमा बोकी पृथ्वीभरि भ्रमण गर्दै हिँड्नुभयो। शिवजीको यस्तो अवस्था देखेर इन्द्रादि समस्त देवताहरूको मन अत्यन्त व्याकुल भयो। तिनीहरू वैकुण्ठ पुगेर श्री विष्णु भगवानका चरणमा बिन्ती गर्छन्, हे परमेश्वर, महादेवको शोक देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एक जीव पनि पाइँदैन। हजुरले ब्रह्माण्डको रचना गर्नुहुन्छ र शिवजीले रक्षा गर्नुहुन्छ। हजुर दुई बिना विश्वको रक्षा अरू कसले गर्ला? यसबखत शिवजी दक्षको यज्ञस्थलबाट सतीदेवीको मृतदेह पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहनु भएको छ। जबसम्म सतीदेवीको देह रहन्छ तबसम्म शिवजी यसै गरी भ्रमण गर्दै रहनुहुनेछ। अत हजुरको मायाले माखा वा झिँगा सृष्टि गरी औँसा वा किरा बनाई सतीदेवीको अङ्ग गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस्। देवताहरूको यस्तो दीन बिन्ती सुनेर विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नै मायाले झिँगा उत्पन्न गरी औँसा पारेर सतीदेवीको देह गलाई अङ्ग पतन गराउँला। यसमा शङ्का नगर्नु। अब तिमीहरू अमरावती जाऊ। भगवान विष्णुको आश्वासन पाएपछि देवताहरू हवस भनी विष्णुलाई दण्डवत प्रणाम गरेर आफआफ्ना लोकमा फर्किए। त्यसपछि विष्णु भगवानले आफ्नो मायाद्वारा झिँगा उत्पन्न गरी औँसा बनाइदिनुभयो। औँसाले सतीदेवीको देह गलाउन थालेपछि शरीर टुक्रा टुक्रा भएर जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ ब्रह्माजीले एक एक स्वयम्भू लिङ्ग पनि प्रकट गराउनुभयो। यसरी ती स्थानहरू शिवशक्ति स्वरूपले प्रतिष्ठित भए। सबभन्दा पहिले नेपाल देशमा गुह्य गोप्य अङ्ग पतन भयो। त्यहाँ नेपाल पीठ उत्पन्न भयो। गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी र सिद्धेश्वर महादेव प्रकट भए। त्यस पुण्यभूमिमा इन्द्रादि देवताहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान दिनुभयो। सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा तिमीहरू देवताकै नामले प्रख्यात हुनेछौ। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। त्यहाँ वाराणसी पीठ, विशालाक्षी देवी, सङ्कटा योगिनी र विश्वेश्वर महादेव उत्पन्न भए। त्यो मोक्ष भूमिमा गन्धर्वहरू आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिनुभयो। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। त्यहाँ कामरूप पीठ, कामाक्षा देवी, कीर्ति योगिनी र चक्रधरेश्वर महादेव उत्पन्न भए। त्यहाँ यक्षगण तपस्या गर्न आए। ईश्वरी प्रसन्न भई वरदान दिनुभयो। स्वर्ग र पातालमा तिमीहरू यक्षगणका नामले विख्यात हुनेछौ। यसरी सतीदेवीका अङ्गहरू विभिन्न पवित्र भूमिमा पतन हुँदै गए र प्रत्येक स्थानमा शक्तिपीठ, योगिनी र महादेव प्रकट भई शिवशक्ति स्वरूपले प्रतिष्ठित भए। जसले जहाँ तपस्या गरे त्यसै अनुसार वरदान पनि प्राप्त भयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी अङ्गमतनं नाम नवमोऽध्यायः। 9।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु। त्यसपछि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी देशोऽयं क्षोभरहितो। ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।